यतिखेर हाम्रो बीचमा नेकपा एमालेका प्रमुख सचेतक ऐन महर हुनुहुन्छ। महरजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ खेमजी, नमस्कार, सन्चै हुनुहुन्छ?
अब संसदभित्रको विवाद अहिले समाधान भएको हो, तपाईँहरूको के के कुरामा सहमति जुट्यो?
धन्यवाद छ खेमजी। ल यस्तो हो, अब यो विवाद समाधान भन्दा पनि हामीले जिम्मेवार बनेका हौँ, अलि सशक्त, जिम्मेवार र रचनात्मक प्रतिपक्ष बन्नुपर्छ भन्ने महसुस भएर हामी चाहिँ संसदीय गतिविधिलाई, प्रक्रियालाई, काम कारबाहीलाई अगाडि बढाउन हामी चाहिँ सहमत भएका हौँ भनौँ न। अब सहमत भनेको फेरि सत्ता पक्षले त्यस्तो धेरै चासो लिएर सत्ता पक्ष सरकारले, प्रधानमन्त्रीले एकदम धेरै यस विषयमा विभिन्न खालका सम्झौता गरेर भएको कुरा होइन। हामी आफै नै जिम्मेवार बन्नुपर्छ भन्ने भएर विपक्षीहरूका बिचमा छलफल गरेर एउटा चाहिँ यो व्यवस्थाका हामी निर्माता भएको, यो व्यवस्था स्थापना गर्नका निमित्त ठुलो योगदान गरेको हुनाले अब रासपा अहिले सत्तामा छ, सरकारको नेतृत्व गरिरहेको छ। यद्यपि अब यो व्यवस्था निर्माणमा, यो व्यवस्था चाहिँ लाई चाहिँ स्थापना गर्ने कुरामा अब उसको योगदान छैन संस्थागत रूपमा। त्यसो भएको हुनाले उसलाई कतिपय कुरामा चाहिँ हामीले एउटा सकारात्मक अभ्यास पनि उसलाई चाहिँ सिकाउनु पर्छ। प्रतिपक्षमा रहँदा होइन, के अरे प्रतिपक्षीहरू हिजो प्रतिपक्षमा थियो, त्यस कारण प्रतिपक्ष पनि जिम्मेवार बन्नुपर्छ भन्ने कुराको एउटा सन्देश प्रवाह गर्नुपर्छ भन्ने भयो।
होइन, अब तपाईँहरूले उठाएका मागहरू चाहिँ त्यति बलिया पनि रहेनन् नि त, होइन?
त्यसैले मुद्दालाई
प्रधानमन्त्री नै आउनुपर्छ संसदमा भन्ने विषय त कति बलियो हुन्छ र, होइन?
सुन्नुहोस् न,
अर्थमन्त्रीमाथि अब छानबिन समितिको कुरा आएको छ फेरि।
यस्तो कुरा गर्नु हुँदैन। बलिया कमजोर भन्ने कुरा देशको चाहिँ मुद्दा कमजोर हुन्छ र होइन, देशको मुद्दा कमजोर हुँदैन नि, देशको मुद्दा बलियो हुन्छ। देश रहने कुरा चाहिँ देशको, हाम्रो देशले जुन गर्दै नगरेको कुरा एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको कार्यकारी प्रमुख प्रधानमन्त्रीले संसदको रोस्टममा आएर चाहिँ हाम्रो पनि देशले, नेपालले पनि अरू देशको अथवा भारतको चाहिँ धेरै ठाउँमा जग्गा मिचेको छ, सीमा मिचेको छ भन्ने जस्ता यस्ता खालका राष्ट्रघाती कोही जिम्मेवार अभिव्यक्ति दिने कुरा यो सामान्य कुरा हो र योभन्दा ठुलो इस्यु के चाहिन्छ है?
होइन, अब नेपालले त कहाँ कहाँ मिचेको छ त भारतीय भूमि, होइन?
असाध्यै गम्भीर।
सुस्तामा फेरि हिजो तनाव बल्झिएछ, होइन? भारतीय एसएसबीहरू चाहिँ वर्दीधारी एसएसबीहरू आएछन्, होइन?
अनि त्यसकारण अहिलेसम्म तपाईँलाई अर्को कुरा सुन्नुहोस् न, अर्को कुरा अहिलेसम्म नेपालको मात्रै प्रधानमन्त्री होइन, भारतका पनि अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले भनेको छैन यो कुरा कि नेपालले भारतको भूमि मिच्याएको छ भनेर, होइन। बाहिर यो चाहिँ भेरिफाइड कुरा, एकदम चाहिँ सबैले जानेको बुझेको कुरा के हो भने भारतले बरु धेरै ठाउँमा नेपालको भूमि मिचेको छ, दुई ठाउँमा त त्यो बाहिर स्पष्ट देखिने गरी नै छ मिचेको है। लिपुले कालापानी लिपियाधुरा र यता सुस्तामा, सुस्ताको त हिजो देखि पनि हाल्नुभयो, मैले सदनमा पनि विषय उठाएँ होइन। दिन दहाडै भारतीय चाहिँ उता सीमा सुरक्षा बलका एसएसपीहरू आएर अनि त्यहाँको चाहिँ जनताहरूलाई त्रसित गर्ने, आतङ्कित बनाउने, हाम्रो चाहिँ नेपाली भूमिमा आएर गस्ती गर्ने काम भएपछि त्यहाँका स्थानीयहरूले प्रतिकार गर्नुभएको छ, पछि त्यहाँबाट लखेटिएका छन्। यस्तो खालको स्थिति छ। अब यस्तो अवस्थामा पनि सरकारले अनदेखा गर्छ होइन, संसद यस्तो अवस्थामा पनि सरकारले त्यसप्रति कुनै चासो गाम्भीर्यता दिँदैन, हामी हेर्छौँ भन्छ। भन्दा योभन्दा ठुलो चाहिँ इस्यु, योभन्दा ठुलो विषय के हुनसक्छ एउटा चाहिँ देशभक्त नेपालीका लागि, एउटा राष्ट्रवादी चाहिँ जनताका लागि है? देश रहेन चाहिँ त्यसपछि अरू विषय रहन्छ, त्यसपछि मान्छे समृद्ध पनि होला, लगाउला पनि, रोजगारी पनि चाहला, शिक्षा पनि राम्रो पढ्ला, अरू स्वतन्त्रता खोज्ला देशभित्रका। जब देशै रहेन भने मान्छेले कसरी चाहिँ अब यी सबै विषयहरू चाहिँ उठाउन पाउँछ, यी सबै विषयहरूमा आफ्नो चासो राख्न पाउँछ? पाउँदैन नि। त्यसैले देश सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो खेमजी। हाम्रो मुद्दा त्यस कारण कमजोर हुन्छ। तर हामीलाई विडम्बना लागेको, दुःख लागेको कुरा के हो भने यति गैर जिम्मेवार, यति चाहिँ होइन देशका बारेमा चाहिँ यति चाहिँ अब बेमतलबी है, र यति चाहिँ हावादारी चाहिँ प्रधानमन्त्री मैले इतिहासमा देखाएको थिइनँ।
होइन, तपाईँहरूले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई नै अप्ठ्यारो पार्ने काम, देशको सीमा चाहिँ बेच्ने काम, होइन, देशको बारेमा चाहिँ नेगेटिभ नकारात्मक सोच्ने काम गर्न सक्छन्, यत्रो दुईटै जनमत पाएको पार्टीले भने क्या विश्वास गरे छैन नि त जनताले।
त्यो नगर्नु पर्ने हो, नगर्नु पर्ने हो, त्यस्तो गर्ने आँट नगर्नु पर्ने हो।
होइन, प्रधानमन्त्रीको बोली त सच्चै सकेको छ नि त राष्ट्रिय स्वतन्त्र पार्टीले, परराष्ट्र मन्त्रीले विज्ञप्ति पनि निकालिसकेको छ, होइन?
अझ खास गरिकन सुन्नु न, अझ खास गरिकन तपाईँको नेपालको चाहिँ र भारतको सँग सिमाना जोडिएका सबै जिल्लाहरूमा इलाम र ताप्लेजुङ बाहेक है, इलाम र ताप्लेजुङ बाहेक, इलाममा दुवै क्षेत्रमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेदवारहरूले जितेका छन्, ताप्लेजुङमा एमालेका उम्मेदवारले जितेका छन्। त्यसपछि त्यहाँबाट यता आएर झन् भने झापादेखि यता चाहिँ र दार्चुला बाहेक होइन, सबै जिल्लाहरूमा चाहिँ राष्ट्रपाले जितेको छ क्या, सबै जिल्लाहरूमा होइन। यता सुदूरपश्चिमको डडेलधुरा बैतडीमा पनि, अथवा कञ्चनपुर कैलाली तल बाँके बर्दिया हेर्नुहोस् त सदार्दै दाङ होइन, त्योभन्दा उताका तराईका सबै जिल्लाहरूमा चाहिँ लुम्बिनी प्रदेशका सबै जिल्ला, तराईका सबै जिल्ला, पूर्वका झापा सुनसरी मोरङ सबै जिल्लाहरूमा राष्ट्रपाले चाहिँ करिब करिब क्लिन स्विप जस्तै गरी जितिया छ होइन। भन्दा त्यहाँका जनताहरूको चाहिँ पीडा, त्यहाँका जनताहरू एकचोटि म सोध्न चाहन्छु, भन्न चाहन्छु, एकचोटि सीमा क्षेत्रका जनता जो चाहिँ हिजो राष्ट्रपालको घन्टीमा भोट हालेका थिए, त्यहाँ पनि तिनलाई गएर सोधे हुन्छ नि सीमाको रक्षाको पीडा कति हुन्छ भन्ने कुरा। हिजो सुस्तामा गएर चाहिँ सोधे हुन्छ, त्यो सप्तरीको चाहिँ त्यो तिलाठीमा गएर सोधे हुन्छ। त्यहाँ हिजो देवनारायण यादवले जे जसरी लड्नुभयो त्यो एकचोटि त्यहाँ सम्झे हुन्थ्यो नि यो राष्ट्रपा का साथीहरू, यो चाहिँ सरकारले, प्रधानमन्त्रीले कि है। अझ मलाई चाहिँ दुःख के कुरा के लाग्यो भने हिजो त्यहाँ मैले पनि भने, तपाईँको चाहिँ सदनमा प्रधानमन्त्री त्यसरी उठ्दा नेपालले पनि भारतको भूमि धेरै ठाउँमा मिच्याएको छ भन्दा चाहिँ ताली बजाउने सांसदहरू देखेर मलाई दया र ठिस लाग्यो कि। अनि हिजो मैले चाहिँ सोध्ने वाला थिएँ, त्यो फेरि किन फेरि कति धेरै सोध्ने भनेर मैले खास त्यति गरेन, जति गरे पनि यिनका चाहिँ आँखा खुल्दैनन्, कान खुल्दैनन् भन्ने भएर है। अब सुस्तामा चाहिँ त्यस्तो खालको चाहिँ भारतीय सीमा सुरक्षा बलका चाहिँ ती हतियारधारी जो मान्छे आएछन् त्यसको बारेमा एक शब्द पनि बोल्दैनन्।
होइन, जनताले प्रतिकार गरे हिजो सुस्तामा, हामीले हेऱ्यौँ होइन, सबै लखेटिए होइन त्यहाँ चाहिँ।
के तपाईँ त्यो पनि अब ताली पिट्नुहुन्छ चाहिँ त्यो त्यहाँ उनीहरूले चाहिँ सीमा सुरक्षा बलले आएर चाहिँ नेपाली जनतालाई थर्काएको धम्काएको नेपाली भूमिमा गस्ती गरेको कुरामा पनि ताली पिट्नुहुन्छ अब भन्नेवाला थिएँ म होइन। त्यसैले यो गम्भीर कुरा छ हो। यो गम्भीर कुरालाई हामी हाम्रो मुद्दालाई चाहिँ यथावत राखेर यो मुद्दालाई चाहिँ बोक्दै उठाउँदै अगाडि पनि बढ्ने
होइन, तपाईँहरू त अस्ति सर्वदलीय बैठकमा पनि बस्नुभयो होइन, एमालेको प्रतिनिधित्व गर्दै तपाईँ पनि सर्वदलीय बैठकमा बस्नुभयो, त्यहाँ पनि त के थियो त्यसो भए?
हो। हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको भनाइ के थियो? तपाईँले त क्यान्टिनमा गएर तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भनेर उस्काइदिनु भएछ नि त फेरि होइन? यो त व्यापक भइरहेछ त अहिले।
त्यस्तो उस्काएको होइन है। हाम्रो भनाइ यही थियो, हाम्रो भनाइ यो गम्भीर कुरा हो। यसमा चाहिँ प्रधानमन्त्रीले संसदमा आएर जवाब दिनुपर्छ होइन, माफी माग्नु पर्यो, आफ्नो शब्द फिर्ता लिन पर्यो र त्यो कुरा चाहिँ संसदीय रेकर्डबाट हटाउनु पर्यो। यदि उहाँले चाहिँ त्यो के हो त जान जानी भन्नुभयो हो कि भने उहाँले देखाउनु पर्यो ठाउँ होइन, कहाँ कहाँ मिचेको छ नेपालले भारतको भूमि, त्यो कुरा चाहिँ डिक्लेयर गर्नु पर्यो नि। तर भोलि त्यो कुरा भारतले चाहिँ नेपालको कुन भूमि माग्यो भने उहाँले दिन तयार हुनुभएको छ, त्यो पनि भन्न पर्यो। होइन त्यो चाहिँ नि उहाँले चाहिँ अन्जानवश नजानिकन, थाहा नपाइकन, तथ्य नहेरिकन भन्नुभएको हो भने त्यो पनि कुरा मेरो आशय यस्तो थियो, मनसा यस्तो थियो भनेर माफी माग्नु पर्यो र ती शब्दहरू फिर्ता लिनु पर्यो है।
अनि उहाँले के भन्नुभयो त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले तपाईँहरूलाई?
हामीले भनेको यो उहाँ चाहिँ यस विषयमा उहाँ चाहिँ निरीह देखिनुभयो। उहाँले चाहिँ प्रधानमन्त्रीका विषयमा धेरै खुलेर कुराकानी गर्न खोज्नु भएन होइन। प्रधानमन्त्री पनि आउनु होला, आउनुहुन्छ कुनै बेलामा, अहिले केही छैन। अहिले परराष्ट्र मन्त्रीले दिनुहुन्छ जवाब, जे जसरी उहाँहरूले त्यो गर्नुभयो परराष्ट्र मन्त्रीले दिनुहुन्छ, आवश्यक परे म पनि दिउँला है। परराष्ट्र मन्त्रीले अस्ति पनि दिइसक्नु भएको छ, त्यसैलाई अझ फेरि फेब्रिकेटेड गरेर चाहिँ दिनुहुन्छ भन्ने ढङ्गले उहाँले कुराकानी गर्नुभयो। त्यसो नगरौँ, प्रधानमन्त्रीले नै आउनुपर्छ भन्नु त्यहाँ सहमति भएको थिएन। तर पछिल्लो दिन चाहिँ अब अलिकति कङ्ग्रेस माओवादी लगायतका के अरे नेपाली कम्युनिस्ट पार्टी लगायतका पार्टीहरूले पनि अब अलिकति यसरी जानुपर्छ भन्ने भइसकेपछि अब नेकपा एमाले पनि विपक्षीहरूकै चाहिँ सँगै एउटा चाहिँ मोर्चामा हामी रहेको हुनाले विपक्षीको मोर्चालाई कमजोर नबनाऊ भन्ने भएर मुद्दालाई सशक्त रूपमा उठान गरिराख्ने प्रत्येक दिन र संसदीय प्रक्रियालाई अब बजेट पनि आएको छ, यो सरकारले पनि गैर जिम्मेवार बन्यो भने हामी गैर जिम्मेवार बन्न मिल्दैन। त्यसो हुनाले बजेटको यो चाहिँ प्रक्रियालाई, बजेटको यो चाहिँ उसलाई स्थगन हामी नगरौँ, अवरोध नगरौँ भन्ने भएर संसदीय प्रक्रिया मात्रै अगाडि बढाएको हो।
अनि त्यस पछाडि अब औपचारिक बैठक त निष्कर्षविहीन नै टुङ्गियो होइन, औपचारिक बैठकमा खासै त्यस्तो खालको निष्कर्ष हुन सकेन। फेरि क्यान्टिनमा आइसकेपछि अनि तपाईँलाई किन त्यो प्रधानमन्त्री चाहियो रवि लामिछानेजी आज?
होइन, त्यस्तो होइन, सन्दर्भवश आएको हो। त्यो प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा उहाँहरूको पार्टीको कुरा हो।
होइन, तपाईँ जतिको मान्छे प्रधानमन्त्री भइदिएको भए हाम्रो यत्रो दुःख हुन्थेन भन्नुभयो नि त होइन तपाईँले?
तर अब सन्दर्भवश अब प्रधानमन्त्रीको विषय आयो, किन संसदसँग यत्रो 182 जना सांसद छन् होइन राष्ट्रपाको, उहाँहरूले चाहँदा चाहिँ सबै खालका निर्णयहरू दुई तिहाई बहुमत चाहिने अब बाहेकका सबै खालका निर्णयहरू गर्न सक्ने स्थिति छँदै नै छ संसदमा, एउटा विधि प्रक्रिया पुर्याएर है। अनि ताली पिट्ने पनि अब यस्तो कुरा गर्दा पनि ताली पिट्ने सांसदको पनि कमी छैन, तैपनि संसदमा आउन किन नखोज्नु भयो? यो संसदप्रति चाहिँ अलिकति उहाँको उपेक्षा अपमान किन हो, कि उहाँहरूले नबुझ्या हो कि अथवा उहाँहरूको के हो एटिट्युड भन्ने विषयमा उहाँका चाहिँ अलिक शैली तौर तरिकाका विषयमा त्यो छलफल भएन र। अनि हामीले होइन सभापतिज्यू प्रधानमन्त्री भएको भए त यस्तो हुँदैन थियो होला होइन, तपाईँ त बोल्ने कुरामा पनि
अनि उहाँले के भन्नुभयो त? यसो मुस्कुराउनु भएन सभापति?
तपाईँ बोल्ने कुरामा पनि त्यस्तो धेरै चाहिँ अप्ठ्यारो नमान्ने होइन, अब जवाब पनि दिइहाल्नुहुन्थ्यो होला संसदमा, अब अहिले पनि आइराख्नु भएको छ, प्रधानमन्त्री हुँदा पनि आइराख्नु नै हुन्थ्यो होला भनेर त्यो भएको भए भन्ने कुरा गरेको। त्यसो भन्दा उहाँ हाँस्नुभयो पछि अब वर्तमान हाँस्नुभयो, त्यस्तो धेरै किसिम यसमा उहाँले त्यतै खासै हाँस्नुभयो, अरू साथीहरू पनि त्यो हाँस्नुभयो, हाँस्नुभयो।
ठिक छ, 100 दिन पर्खिनुहोस् नभनी भन्नुभयो नि होइन?
पछि वर्तमान पुन कमरेडले पनि होइन उहाँ अब प्रधानमन्त्री भएको त्यो प्रश्नोत्तर कार्यक्रमै हटाउनु पर्थ्यो होला, उहाँले अब उल्टो हैरान पार्नु थियो सांसदहरूलाई भन्ने कुराकानी भयो। यस्तै यस्तै एकछिन यसो रमाइलो त हो नि, त्यो अनौपचारिक रमाइलो थियो
अब यो अवस्थामा होइन तपाईँहरूको चाहिँ अब संसदका दृश्यहरू नै अब धेरै देखिया छन्। अर्थमन्त्रीमाथि पनि त यहाँहरूको प्रश्न छ नि त होइन, संसद छानबिन समिति बनाउनुपर्छ भन्ने छ, तर अर्थमन्त्रीले भन्नुभएको छ मैले चाहिँ 2 1 के अरे अर्बको कुरा होइन, 2 अर्बको कुरा होइन, 2 रुपियाँ मात्र मैले चाहिँ दायाँ बायाँ गरेको छु भने म चाहिँ राजनीतिक जीवन नै त्याग्छु भन्नुभएको छ उहाँले।
हो नि। अब उहाँले त्यो चुनौती दिएको छ, हामी पनि चुनौती दिन्छौँ। त्यसो हो भने तपाईँ संसदीय छानबिन समिति बनाएर हेर्नु नि त, त्यो मेरो चुनौती भयो। यदि उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भने यत्रो धेरै प्रश्न उठेको छ, देशले साराले प्रश्न गरिरहेको छ, जनताले होइन, सबको मनमा आज चाहिँ स्वर्णिम वाग्लेले त्यो बिआइडीका चाहिँ कारको करछलीमाथि गरेको कुरा, करछली गरेको कुरा चाहिँ सबैलाई मनमा छ। त्यो चाहिँ उहाँका लागि राम्रो हुन्थ्यो नि त, उहाँका लागि राम्रो हुन्थ्यो। त्यसो भए संसदीय छानबिन समिति बनाउन म चाहिँ चुनौती दिन्छु उहाँलाई। हामी पनि चुनौती दिउँ हुन्छ नि,
यसको मतलब तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ केही न केही दालमा कुछ काला आयो भन्ने हो, तपाईँहरूको चाहिँ शङ्का हो त्यो।
हामीलाई होइन नेपाली जनतालाई लागेको छ होइन। हामी पनि त्यो क्लियर करका दर पनि हेरफेर भए थप प्लस जुन त्यो बिआइडी गाडी चाहिँ तपाईँको करछली गरेर जुन नाकाभित्र नै काम भयो, पहिले नै त्यो चुहावट गरेर होइन, त्यो एक प्रकारको चाहिँ नीतिगत भ्रष्टाचार पनि भएको छ।
करका दर हेरफेर भएकै हुन्।
थप प्लस एक प्रकारको भन्ने भने त्यो राज्यद्रोह नै हो है। चाहिँ जिम्मेवार ठाउँमा बसेर त्यो चाहिँ अर्थमन्त्रीलाई मात्र थाहा हुने कुरा, अर्थमन्त्रीले चाहिँ कहीँ न कहीँबाट नचुहाइकन कसरी तल जान्छ र त्यत्रो चाहिँ ठुलो सङ्ख्यामा गाडीहरू प्रवेश गर्छन् छिर्छन् भने त्यो सम्भवै छैन नि। त्यस कारणले यो कुरा चाहिँ राम्रोसँग उहाँले क्लियर हुन पनि, यदि उहाँले चाहिँ त्यस्तो लाग्छ 2 रुपियाँ पनि चाहिँ भ्रष्टाचार गर्नुभएको छैन, अनियमितता गर्नुभएको छैन, उहाँले बदमासी गर्नुभएको छैन भने हाम्रो चाहिँ चुनौती छ, ल संसदीय छानबिन समिति बनाएर हेर्नुहोस्, त्यहाँबाट चाहिँ एकदम चोखिनुहोस् है।
सुतन
तर त्यो आफैले बनाएका समिति त्यो चाहिँ थलसाम चाहिँ आयोग जस्ता बनाएर त्यस्ता खालका चाहिँ ती आफू मातहतका समिति बनाएर है त्यो गर्ने कुराको कुनै अर्थ छैन। त्यसले त झन् उल्टो झन् सङ्ख्या बढाउने, झन् एउटा समस्या सिर्जना गर्ने हुन्छ र उहाँहरूमाथि यो प्रश्नले लखेटिरहन्छ सधैँभरि।
होइन, सुदन गुरुङमाथि पनि त छानबिन समिति बन्यो, उहाँ त फर्किनु भयो त, फेरि क्लिन चिट पाउनु भयो नि त।
त्यही त त्यस्तो खालको छानबिन समितिको के अर्थ छ र भने त्यो छानबिन समितिको त तपाईँको प्रतिवेदन पनि सार्वजनिक गरेको छैन। अर्को कुरा अब एउटा चाहिँ मन्त्रीको, एउटा सरकारको एउटा जिम्मेवार मान्छेको छानबिन गर्न चाहिँ त्यही सरकारको एउटा कर्मचारीहरूलाई चाहिँ राखेर आफूले मन परेका मान्छेलाई आयोजकको त्यो आयोगको अध्यक्ष अथवा संयोजक बनाएर आफू मातहतका कर्मचारी राखेर बनेको छानबिन समिति के अर्थ हुन्छ? हुँदैन नि। कि त न्यायिक निकायहरूलाई जिम्मा दिनु पर्यो, जस्तो अब चाहिँ सम्पत्ति शुद्धिकरण छँदैछ, सिआइबी छन्, अख्तियार छन् होइन, अब अदालत तिनीहरूले चाहिँ सुरुमा अनुसन्धान गरेर त्यसो अदालतमा मुद्दा लगाएर अदालतले त्यसलाई चाहिँ निरूपण गर्ने कुरा भयो भने त्यो एउटा विश्वसनीय कुरा हुन्छ। होइन भने संसदीय छानबिन समिति बनाउनु पर्छ त्यसमा पनि है। संसदीय छानबिन समिति बनाएपछि न कुराहरू सत्य तथ्य कुरा आउँछ नि बाहिर, सबै पार्टीका सांसदहरू पनि त्यहाँ हुन्छन् संसदीय छानबिन समितिमा, अनि उनीहरूले सबै कुराहरू त्यहाँ सूचनाहरू लिन्छन्, त्यसपछि एउटा सत्य तथ्य कुरा आउँछ र एउटा निष्कर्षमा पुगिन्छ, त्यसले न चाहिँ सही कुरा हुन्छ। तपाईँको अनि कर्मचारीले राखेर बनाएको आयोग समितिहरू के अर्थ हुन्छ? त्यसको कुनै अर्थ छैन। त्यो त सरकारले खालि छारो आँखामा छारो हाल्ने काम, भ्रम सिर्जना गर्ने खालको आफूलाई चोख्याउने काम गरेर दैवखाली गर्ने।
यसको मतलब दैपकाली मात्र गरियो,
उहाँहरू चाहिँ अहिले एउटा बजारमा ट्रोल बनिरहेको छ नि कि एउटा वासिङ मेसिनको, त्यो खालको वासिङ मेसिन सिर्जना गरेर के अर्थ छैन।
त्यो तपाईँहरूले गरेर त होला।
हामीले गर्दा कसरी हुन्छ र भने हामी त त्यसो नगर्न भनिरहेको छौँ नि अहिले, होइन र?
तर अब देशलाई त सुशासनतिर लैजाने, देशलाई अब अलिकति विकासको दिशामा अगाडि बढाउने, भारतसँगको सम्बन्ध पनि अब चाहिँ सीमाका विषयहरू यथावत रहन्छन्, डिप्लोमेटिक ढङ्गले अगाडि बढाउँला, तर हामी वान टु वान वार्ता गराएर व्यापारिक हिसाबले, कनेक्टिभिटीको हिसाबले नेपाल र भारत अब अगाडि बढ्नुपर्छ भन्ने ढङ्गले आउनु भएको छ नि त होइन राज्यसभाका सभापतिज्यू त।
हामीले त्यसो नगर्न भनिरहेको छौँ।
अब हामी सीमाको विषयलाई चाहिँ डिप्लोमेटिक ढङ्गले हिजो बिसौँ दसौँ दशकदेखि होइन।
भारतसँग हाम्रो मित्रवत सम्बन्ध अहिले धेरै पुरानो हो। त्यसलाई त झन् अझ सुदृढ र बलियो बनाउनुपर्छ छिमेकीसँगको लागि, यसमा हामी स्पष्ट नै छौँ। तर अत्याधिक भारतको भर पर्ने कुरा, भारतसँग अब पहिलो कुरा त अब चाहिँ एउटा सम्मानजनक सम्बन्ध, मित्रवत सम्बन्धलाई बलियो नबनाइकन गरिने हरेक कुराहरू मान्छेले शङ्का गर्छन्, संशय हुन्छ होइन। भारतका कतिपय पटक पटकका व्यवहार पनि नेपालसँगका त्यस्तै छन्। अब एउटा छिमेकी, एउटा मित्र, एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रलाई गर्ने व्यवहारभन्दा पनि आफू मातहतको एउटा कुनै प्रान्तलाई गर्ने व्यवहार जस्तो त्यो खालको चाहिँ उसका व्यवहारहरू, चाहिँ कार्यशैलीहरू, सम्बन्धहरूले त्यसरी नै स्थापित गर्न खोजेको देखिन्छ। त्यस्ता कुराहरूलाई हामीले पुनर्परिभाषित गरेर स्पष्ट पार्नुपर्छ। पहिलो कुरा त यो हो। दोस्रो कुरा, हामीले धेरै उसको भर पर्ने भन्दा पनि हाम्रा चाहिँ आन्तरिक चाहिँ विषयहरूमा धेरै तलखेप नगरिकन, हस्तक्षेप नगरिकन हाम्रा स्रोत साधनहरूलाई, प्राकृतिक स्रोतहरूलाई चाहिँ परिचालन गर्ने होइन, उपयोग गर्ने कुरामा उसले सहयोग गर्दै हुन्थ्यो नि। जस्तो धेरै केही गर्नु पर्दैन थियो, हामीसँग प्रशस्त चाहिँ हामीसँग हाइड्रो पावरको सम्भावना छ बिजुलीको। अब यो बिजुलीको चाहिँ पिपिए गर्ने कुराका सन्दर्भमा चाहिँ उसले सहयोग गर्दै हुन्थ्यो नि होइन। अब उसले यस्ता कुरामा विभिन्न खालका चाहिँ अवरोधहरू गर्ने, उसको भूमिबाट अन्त जान पनि नदिने भन्ने, के गर्ने के गर्ने,
होइन, रविजीको भारत भ्रमण त निकै फलदायी बन्यो नि त होइन, धेरै ठुलो सम्मान पाउनुभयो होइन भारतमा चाहिँ बाजागाजासहित होइन।
यस्ता यस्ता खालका कुराहरू गरेका छ। छैन, उहाँले त आर्थिक सहयोग गर्ने केही भन्नुभयो। अब त्यो मैले उहाँलाई प्रश्न गरेँ, त्यो बैठकमा पनि उठाएको थियो होइन। हाम्रो गरिबी निवारणमा, हाम्रो चाहिँ गरिबी निवारणमा भारतले कसरी सहयोग गर्न सक्छ, के सहयोग गर्न सक्छ, मलाई चाहिँ यसको जवाब दिनुहोस् त भन्दा मैले उहाँलाई एउटा तथ्य भने, भारतको चाहिँ नीति आयोगको चाहिँ एमपिआईको इन्डेक्स अनुसार भनेको त्यहाँको मल्टिडाइमेन्सनल प्रोभर्टी इन्डेक्सका अनुसार अहिले पनि झन्डै नै 12% जनता चाहिँ भारतको गरिबीको रेखामुनि छन्। अनि त्यो भनेको झन्डै 16-17 करोड हुन आउँदो रहेछ निरपेक्ष गरिबीको रेखामुनि, बुझ्नुभयो नि। एकदम चाहिँ बिहान बेलुका हातमुख जोड्न पनि धौधौ भएका चाहिँ एक प्रकारको भन्ने हो भने चाहिँ मागेर खानुपर्ने त्यस्तो खालको सङ्ख्या अहिले पनि उसँग 16-17 करोड छ, जबकि नेपालमा त्यस्तो छैन होइन। भने अब हामी त नेपालको जम्मा 3 करोड जनसङ्ख्या छ, हामीसँग गरिबको सङ्ख्या 20-50 लाख होला है। अनि उसको त्यो 16-17 करोडलाई चाहिँ उसले पहिला गर्छ कि तपाईँकोलाई गर्छ? त्यस कारण यस्तो कुरा चाहिँ हामी नगरौँ, उसको धेरै अत्याधिक भारमा आखिर उसको भरोसामा हामी नपरौँ, हामी आफै अन्तर चाहिँ नि होइन चाहिँ अन्तर्निर्भर हुने, आत्मनिर्भर हुने कुरामा हामी लागौँ बरु। त्यसमा चाहिँ हामी आत्मनिर्भर हुने कुरामा उसको सहजीकरण खोजौँ। उसले जसरी हामीलाई बेला बेलामा चाहिँ विभिन्न खालको अवरोध गर्ने, अप्ठ्यारो गर्ने काम गरिरहेको छ, त्यसबाट बरु हामी त्यसमा उसले सहजीकरण गर्दै सहयोग गर्दै पुग्थ्यो भन्ने हो हाम्रो कुरा।
होइन, बजेटले पनि त धेरै कुराहरूलाई उठाएको छ नि त अहिले होइन, जनताको पक्षमा होइन। बजेट आएको छ होइन, बजेटमा धेरै विषयहरू उठेका छन् होइन।
त्यो कुरा गरिसकेपछि
अहिले
यसमा चाहिँ सभापतिको खास त्यति धेरै
तपाईँहरू बजेटमा छलफलमै प्रवेश गर्नु भएको छैन अहिलेसम्म होइन, अन्य अन्य कुराहरूमा रुमलिएको छ संसद त होइन, सदन।
बजेटमा छलफल गर्ने, अब छलफलमा प्रवेश उहाँहरूले गराउनै चाहनु भएन नि। यसो 2-3 घन्टा 4-5 घन्टा छलफल गराएर उहाँहरूले चाहिँ पास गर्नुहुन्छ, ताली पिटाउनुहुन्छ, ताली पिट्ने सांसदको उहाँहरूसँग प्रशस्त सङ्ख्या छँदैछ है। हामीले त अलिक प्रशस्त छलफल गरौँ, कम्तीमा बजेटमा 2-4 दिन 5-7 दिन छलफल गर्नु पर्दैन। उहाँहरूले चाहिँ अनि एक दिन त्यो पनि 3-4 घन्टा छलफल गराएर अनि छिटो छिटो पास गराउन हतार छ उहाँहरूलाई होइन। त्यसो गरिरहनु भएको छ। त्यस कारण र बजेटले पनि पर्याप्त विषयहरू समेट्न सकेका छैनन् होइन। यो बजेट त एक प्रकारको यो भरिएको बेलुन जस्तो छ होइन, कुनै यसको चाहिँ स्रोतको सुनिश्चितता छैन, गरिबमुखी छैन। यहाँका चाहिँ तपाईँको दुर्गम क्षेत्रका वासी, शिक्षा क्षेत्रमा, कृषि लगायतका उद्योगहरूमा अब खालि चाहिँ उद्योगहरूको विकासका सन्दर्भमा, उत्पादन अभिवृद्धि गर्ने कुराका सन्दर्भमा, उत्पादकत्व बढाउने कुराका सन्दर्भमा छैन उसको। अनि किसानहरूप्रतिको खास राहत छैन। अब 2 करोड चाहिँ लगानी गर्ने किसानलाई चाहिँ 40% अनुदान दिने भनेको छ। त्यो खालको चाहिँ 2 करोड लगानी गर्ने किसानहरूको सङ्ख्या कति छ हाम्रो देशमा? अनि त्यस कारणले यस्ता खालका चाहिँ एकदम यो गैर जिम्मेवार चाहिँ हावा अलिक बढी भरेर तन्काएको बेलुन जस्तोको यो चाहिँ बजेट छ।
जाँदा जाँदै अब बझाङवासीहरूलाई के भन्नुहुन्छ?
त्यो कुनै
बझाङमा जानुभयो, विजय भइसकेपछि कि बझाङमा फर्किनु भएको छैन अहिलेसम्म, संसदमा मात्रै हुनुहुन्छ?
गएँ नि, विजय भएपछि त गएँ, विजय भएपछि तुरुन्तै पनि म त घर
बजेट पनि राम्रै पार्नुभयो रे योपाला होइन, बझाङमा राम्रै बजेट गएको छ कि के छ अहिले अवस्था?
दैलो गएँ, त्यसपछि पनि गएर आएको छु। होइन, त्यो हामीले भने जस्तो भने जति पारेन यिनीहरूले, उपेक्षा गरे त्यस्तो होइन नि त। बझाङलाई त कम्पन्सेसन दिनुपर्छ नि यिनीहरूले। अहिलेसम्म दुर्गम बनाएको, पछाडि पारिएको, राज्यले चाहिँ हेपेको ठाउँबाट अनि सुदूर चाहिँ अब दूर नै अब झिक्कै झिक्कै माया भन्ने, अनि हामीले भनेका चाहिँ सबै कार्यक्रमहरू चाहिँ नपार्ने, एकदम त्यो पुरानै ढर्रामा जाने कुराले चाहिँ अनि कसरी त्यसलाई माया गरेको धेरै गरेको भन्न सकिन्छ। त्यो त अब गर्नै पर्ने कुराहरू केही केही ठाउँमा त्यो पनि त्यहाँका अब कर्मचारीहरू सबैजना विभागहरू जिम्मेवार भएर हामीले उहाँहरूलाई घचघच्याएर त्यसको आवश्यकता महसुस गरेका छौँ। यो सरकारका मन्त्री सरकारले त हामीसँग कुनै न कुनै छलफल गर्यो, न कुनै यस विषयमा चाहिँ चासो दियो, ए यस्तो यस्तो गर्नुपर्छ भन्दा त्यो केही पनि गरेका छैन यिनीहरूले।
हस्।
बजेट त अब त्यहाँ गर्नुपर्ने जति अझै पनि गएको छैन। त्यहाँ बाटाघाटाहरू चाहिँ धेरै बनाउनु पर्ने छ, खानेपानी धेरै गर्नु चाहिँ आवश्यकता छ। सबभन्दा कति झुट बोलेको छ हेर्नु न, यो सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा देशका चाहिँ 98% चाहिँ जनताको पहुँचमा पुगेको छ विद्युत भनेको छ होइन। जबकि बझाङका जनतै तपाईँको 40% बझाङका जनता विद्युतको पहुँचभन्दा बाहिर छन्। बझाङका जनता चाहिँ बझाङका 40%। ती जनता त यिनले चाहिँ आफ्नो देशको सम्झा छ नि साथीभाइहरू, मैले हिजो चाहिँ सदनमा उठाएको छु, बझाङ्गी जनता चाहिँ नेपाली जनता हुन् कि होइनन्? बझाङको भूगोल चाहिँ नेपालभित्र पर्छ कि पर्दैन होइन? अनि त्यसो भन्दा चाहिँ 98% चाहिँ कसरी पुग्यो त नि विद्युत होइन? त्यस्तै कर्णालीका समस्या छन्, सुदूरपश्चिमका अरू जिल्लामा पनि ती समस्या छन्।
अनि यस्ता खालका हचुवा भरमा चाहिँ हावातालमा यस्ता कुराहरू ल्याउने है, त्यो काम गर्ने कुराको कुनै अर्थ छैन। अलिकति माइक्रो ढङ्गले स्टडी गर्नु पर्यो। दुर्गमका पछाडि चाहिँ क्षेत्रका पछाडि पारेका क्षेत्रमा पनि ध्यान दिनुपर्छ भन्ने मेरो आग्रह छ।
हस् प्रमुख सचेतकज्यू, समय र संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।